कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन वाहना।
दर्शकवृन्द नमस्कार। कार्यक्रम धर्म र संस्कृतिमा तपाईहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। कार्यक्रम धर्म र संस्कृतिमा हामीले हाम्रो मुलुक लगायत विश्वभर रहेका विभिन्न धर्म र धर्ममान्य व्यक्तिहरू लगायत हाम्रो देश नेपालमा रहेको कला र संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउन सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। धर्मले व्यक्तिलाई आपत विपदमा धैर्य धारण गरी साहसपूर्वक संकटको सामना गर्ने शक्ति दिँदछ र हामीले जुनसुकै धर्म माने पनि हामीले आफ्नो धर्मलाई हृदयदेखि नै मान्ने गरेका छौँ र जुनसुकै धर्म माने पनि हरेक धर्मको मूल्य मान्यता समान रहेको छ। आज हामीले यसै गरी विभिन्न धर्मका विषयमा र नेपालमा पछिल्लो समय बदलिँदै गएको धर्म र संस्कृतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग बहसका लागि हुनुहुन्छ पण्डित बालमुकुन्द देवकोटा। उहाँसँग हामीले धर्मकै क्षेत्रमा विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। पछिल्लो समय हाम्रो धर्म संस्कृति अलिकति परिवर्तन भइरहेको, जुन हामीले परापूर्व कालमा जुन तरिकाले धर्म मान्थ्यौँ त्यो अलिकति परिवर्तन भएको पाउँछौँ हामीले हेर्दाखेरि। तपाईँलाई के लाग्छ, पहिलेको धर्म र अहिलेको धर्म मान्ने परम्परामा केही परिवर्तन पाउनु भएको छ?
यस्तो धर्म परिवर्तन होइन कि धर्म चाहिँ अलिकति परिमार्जित भएको छ। पहिलाको धर्म अलिक कठोर थियो भने अहिले त्यसलाई केही परिमार्जित भएर अलिक सहज बनाइएको छ। र सहज भन्नाको पहिला के हुन्थ्यो, व्रतै लिँदाखेरि पनि मान्छे निराहार व्रत गर्थे, यहाँहरूलाई थाहा होला। निराहार व्रत गर्थे ती, अनि मान्छेलाई त्यो निराहार व्रत गर्दा अलिक कठोर समस्या हुने भयो शरीरमा पनि। र त्यो कठोर समस्या हुने भएको हुनाले त्यसलाई निराकरण गर्नको लागि मान्छेले फलाहार गर्न लाग्नु भयो। पहिला फलाहार थिएन, निराहार मात्रै थियो, जल पनि पानी पनि खाने थिएन। र अहिले के आयो, जल पानी पिउने अनि फलाहार गर्ने र आफूलाई कसरी सहिलो हुन्छ जुनसुकै अवस्थामा पनि भगवानको नाम लिएर र परमात्मा भगवानलाई सम्झेर अनुष्ठान गरेर फलफुल खाएमा केही त्यसको दोष लाग्दैन। त्यस्तो अहिले चाहिँ परिमार्जित भएर आइरहेको छ। केही
धर्म परिमार्जित हुनु राम्रो कि तपाईँको विचारमा? तपाईँ विगत लामो समयदेखि यही धर्म संस्कृतिको क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ, पहिलेकै धर्म जुन कठोर थियो, हामीले व्रत बस्दाखेरि पनि निराहार व्रत बस्थ्यौँ, अहिले व्रत बस्ने तरिकामा पनि परिमार्जन भएको पाउँछौँ, के लाग्छ तपाईँलाई, परिमार्जन भएको धर्म ठिक छ?
धर्म त परिमार्जन अहिले युवा पिँढीलाई हेरेर माथि पहिलाको दृष्टिमा अहिले परिमार्जन हुनु यो वैज्ञानिक पनि कारण, वैज्ञानिक पनि फाइदा छ। किन भन्दा शरीरले थेग्न सक्छ भने उयो पहिलाको धर्म गर्नु ठिक हो, सकिन्छ भने शरीरले थेग्न सक्छ भने। अब शरीरले थेग्न सक्दैन, यो कलियुगमा खानपानको पनि त्यस्तै छ, अनेक किसिमको रासायनिक पदार्थ नभइकन खानपान उब्जँदैन, त्यही भएर खानपानले पनि समस्या पार्दछ। र यो शरीरमा अन्नमय प्राण भएको हुनाले अन्न खाएर अथवा फल खाएर अथवा जल पिएर त्यो धर्म गर्दा पनि केही अप्ठ्यारो पर्दैन। जुनसुकै अवस्थामा पनि परिमार्जन गरेर भगवान्लाई सम्झिने हो, त्यसमा केही खास अप्ठ्यारो पर्दैन, अहिले पनि सकिन्छ भन्ने मलाई लाग्छ।
विगतमा हामीले भगवान्लाई सच्चा हृदयदेखि नै कठोर व्रत बसेर निराहार हामीले जल पनि नपिएर जुन व्रत बस्थ्यौँ, त्यो व्रतले गर्दा जुन हाम्रो समाजमा एक किसिमको अहिले पछिल्लो समय जुन हामीले व्रत बस्दाखेरि पनि हामीले कुरा गऱ्यौँ, जल फलफुल हामीले लिन्छौँ, यसरी परिमार्जन भएको धर्म ठिक छ अहिलेको युवा पिँढीलाई लिएर तपाईँको विचारमा?
अहिलेको युवा पिँढीले के चाहन्छ भने परिमार्जनै चाहन्छ, त्यो कठोर चाहँदैन। कठोर नचाहने भएको हुनाले फल शास्त्रमा पनि फल खाएमा दोष लाग्दैन भनेको छ, पान खाएमा दोष लाग्दैन भनेको छ, अनि जलपान गरेमा दोष लाग्दैन भनेको शरीर हेरेर। अब शरीरले थेक्छ भने त्यो कठोर गर्न पनि सम्भव छ। अब शरीरले थेक्दैन, आफ्नो शरीर के अनुसारको छ त्यही अनुसार भएको हुनाले फलाहार गरेमा, पान ग्रहण गरेमा, जलपान गरेमा यो शास्त्रले पनि के दिएको छ, परिमार्जन गर भनेको छ, शास्त्रले पनि खुल्ला गरेको छ र युवा पिँढीलाई पनि अलिक सहिलो हल्का भएको छ। अब निराहार बस्न त पहिलाको पिँढीको जस्तो अहिलेका पिँढीले सक्दैन। यो अन्न मैले अघि भनिहालेँ, अन्नमय प्राण भनेको हुनाले मान्छेलाई 3 घन्टामा अथवा 2 घन्टामा खान पाएन भने मान्छेको अनुहार तोरीको फुल जस्तो देखिन्छ हेर्दाखेरि पनि। त्यसो भएको हुनाले अन्नमय भएको हुनाले कलीमा अन्नमा प्राण अडेको हुनाले केही खाएर व्रत बस्दा केही फरक पर्दैन, यो परिमार्जन हुनु जरुरी।
अहिले पनि हाम्रो मान्यता अनुसार जुन तीजको व्रत बस्नुहुन्छ महिलाहरूले, हामीले बस्छौँ, त्यसमा त निराहार व्रत नै बस्छौँ नि, त्यो पनि परिमार्जन हुन जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यही त, निलाहार व्रत बस्छौँ। निलाहार व्रत भनेको अघि मैले भनिहालेँ, केही पनि नखाइकन बस्ने व्रत निलाहार भन्ने व्रत भनिन्छ। खासै व्रत भन्ने व्रत चाहिँ त्यही हो हुन चाहिँ, तर त्यसलाई अब अहिले युवा पिँढीले अलिक सहज गर्दैन, अलिक गाह्रो पर्छ। र अलिक गाह्रो पर्ने भएको हुनाले त्यसलाई परिमार्जन गर्दै मैले अघि भने फलाहार गरे पनि केही फरक त्यसमा फरक पर्दैन, जलाहार पनि गरे पनि केही फरक पर्दैन। अब केही पनि सकेन भने पिठो समेत अब आफ्नो शरीर हेरेर धर्म गर्ने हो। शरीर छ भने धर्म हुन्छ, हेर्नुहोस्, शरीर छैन भने धर्म। त्यसो भएको भने के भन्छ भन्दा धर्मलाई शरीरलाई हेरेर धर्म गर्नुपर्छ।
जुन हामी धर्म र संस्कृति भनेर एकै ठाउँमा जोडेर भन्छौँ, तर हामीले शास्त्र पढ्दाखेरि अथवा धेरै विषयमा गहन रूपमा अध्ययन गर्दाखेरि धर्म र संस्कृति बीचमा भिन्नता पाउँछौँ। धर्म भनेको हामीले हृदयदेखि नै अथवा हामीले आफ्नो मनदेखि नै मान्ने एउटा धर्म हो भने संस्कृति भनेको चाहिँ मानव सिर्जित हामीले बनाएका परम्पराहरूलाई पालन गर्ने एउटा नियमका रूपमा लिइन्छ। धर्म र संस्कृतिलाई एकै ठाउँमा जोडेर अब हाम्रो देशमा विभिन्न धार्मिक क्षेत्र पनि छन् जसको प्रचार प्रसार गरेर देशले आर्थिक समृद्धि पनि हासिल गर्न सक्छ। सरकारले कस्तो नीति लिनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारको त कुरै छैन, अहिले धर्मनिरपेक्ष सरकार छ। धर्मलाई, हाम्रो धर्मलाई सरकारले पनि तिरस्कृत गरेको छ। अब यसलाई सरकारले कसरी लिनुपर्छ भने जहाँ धर्म संस्कृतिका धरोहर छन् त्यसलाई जगेर्ना गर्नुपर्छ। धर्म संस्कृतिलाई यदि जगेर्ना गरिएन भने राष्ट्र समुन्नति आधारमा जान सक्दैन। त्यही भएर राष्ट्रलाई समुन्नत आधारमा लैजानको लागि धर्म संस्कृतिलाई माथि लैजानुपर्छ, राजनीतिभन्दा माथि लैजानुपर्छ धर्म संस्कृतिलाई। र कुनै यो धर्म संस्कृतिलाई यदि हाबी हुन, राम्रोसँग हाबी हुन दिएन भने के हुन्छ, राष्ट्र पनि धराशायी हुन्छ। पहिला धर्म संस्कृतिको जगेर्ना गऱ्यो भने राष्ट्र बच्छ।
जसरी हामीले अहिले जसरी हाम्रो धर्म संस्कृति राजनीतिभन्दा माथि हुनुपर्ने हो, अहिले चाहिँ धर्म र संस्कृति
राजनीति माथि छ, धर्म चाहिँ तल,
राजनीति चाहिँ धर्म र संस्कृतिमाथि हाबी भइरहेको छ। पछिल्लो समय हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्ने पनि कतिपय आन्दोलन हुन्छन् अथवा हामीले अझै पनि सुन्छौँ, तर सरकारले चाहिँ धर्मनिरपेक्ष देश मानेको छ नेपाललाई, हामीले पनि त्यही मान्दै आएका छौँ। तपाईँलाई के लाग्छ, हिन्दू राष्ट्र हुन आवश्यक छ अथवा हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्र नै ठिक छ, के छ तपाईँको विचारमा?
होइन, यस्तो धर्म हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो मान्यता पहिलेदेखि नै, हामी त धार्मिक मान्छे र धर्म हुनुपर्छ। अहिले निरपेक्ष भन्ने चाहिँ कहाँबाट आयो, कसको लैलैमा आयो, त्यो उहाँहरूलाई नै थाहा होला, कुन कसले गर्दा यो आयो। यो नहुनु पर्ने थियो, दुर्भाग्य हो। जसरी एक पहिचान, नेपालीको पहिचान के थियो भने धर्म संस्कृतिले नेपालीको पहिचान विश्वमा थियो, आज गौरव थियो, हिन्दू एकमात्र हिन्दू राष्ट्र नेपाल भन्ने थियो। अब अहिले के छ, त्यो छैन, हिन्दू राष्ट्र नेपाल भन्ने छैन। त्यही भएर हामी अलिकति सबै युवा पिँढी, म अहिले के भन्न चाहन्छु भने युवा पिँढी अहिले धर्मको लागि अझ अगाडि बढ्नुपर्छ। पछिल्लो पिँढीले यदि धर्म संस्कृति, हाम्रो धर्म संस्कृतिलाई बचाएन भने हाम्रो धर्म संस्कृति धराशायी हुने अवस्था आइरहेको छ। सरकारले पनि उपेक्षा गर्छ हाम्रो धर्मलाई र विदेशीहरूले पनि हाम्रो धर्मलाई उपेक्षा गरेका छन्। विभिन्न शास्त्रहरू लिएर आएर उनीहरू के गर्छ, देउता नमान, धर्म नमान, संस्कृति नमान, हामी यस्तो गरिदिउँला उस्तो गरिदिउँला भनेर उनीहरू पेलिरहेका छन् हाम्रो धर्ममाथि। त्यसो भएको हुनाले हाम्रो धर्म अलि संस्कृति अलिक जटिल अवस्थामा आएको हुनाले युवा पिँढीले पनि धर्मलाई निराकरण गर्नको लागि के गर्नुपर्छ, सामाजिक मूल्य मान्यता, हाम्रो रीति चाडपर्व यिनीहरूलाई आफूले अँगाल्दै अगाडि बढ्नुपर्छ र हातेमालो गर्दै अहिले पनि युवा पिँढीहरू अगाडि बढेन भने हाम्रो धर्म संस्कृति अगाडि बढ्न सक्दैन, विश्व सामु पनि अगाडि बढ्न सक्दैन। त्यही भएर युवा पिँढीको अहिले खाँचो छ, आउनुहोस् हामी हातेमालो गर्नको लागि, युवा पिँढीलाई धर्म संस्कृति बचाउनको लागि अगाडि बढ्नु, त्यसमा हामी सबै हातेमालो अगाडि लागेर अगाडि बढ्नु, यो चाहिँ मेरो चाहना। गोलबन्द हुनको लागि मैले पहिलेदेखि नै भनिरहेको थिएँ, यो चाहना हाम्रो पनि हो र सबैजनाले यसरी चाहनालाई परिपूर्ति गर्नको लागि एक भएर अगाडि बढ्नु आजको खाँचो हो।
जसरी तपाईँ जस्तो धेरै हिन्दू धर्म मान्ने अथवा हिन्दू धर्म पहिले परम्परादेखि नै हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ र नेपालमा हिन्दू धर्म मान्ने व्यक्ति मात्र हुनुहुन्न, अहिले पछिल्लो समय अन्य धर्मको पनि मान्ने मानिसहरूको पनि बसोबास छ। यसरी नेपाललाई हिन्दू राष्ट्र कायम गर्दा अन्य धर्महरू पछाडि पर्छन् अथवा अन्य धर्महरूलाई हेपिएको जस्तो महसुस हुँदैन तपाईँलाई?
यस्तो हुन्छ, हेर्नुहोस्, कसको बाहुल्यता कहाँ कति छ। अहिले नेपालमा हेर्नुभयो भने 93% हिन्दू छन्। राई हेर्नुहोस्, किराँत हेर्नुहोस्, अनि यो बौद्ध धर्मी लगायत 93% के हुन्छ, हिन्दू धर्म छ। त्यही भएर 93% हिन्दू भएकोलाई हेर्ने कि अब तल तललाई हेर्ने त्यो आफ्नै ठाउँमा, तल तललाई नहेर्ने भनेको होइन, हेर्नुपर्छ। तर 93% हिन्दू हुँदा हुँदै पनि नेपाललाई हिन्दू राष्ट्रबाट वञ्चित गरियो, यो भनेको दुर्भाग्य हो।
जसरी हामीले हिन्दू धर्म बनाउनु पर्छ भनेर तपाईँले कुरा गरिरहँदाखेरि सरकारले लिएको लक्ष्य पनि कतिपय व्यक्तिहरूले राम्रो भनेका छन् नि, धर्मनिरपेक्ष राष्ट्र राम्रो, एउटै धर्मलाई मात्र बाहुल्यता नदिएर सबै धर्मलाई समेट्यो भन्छन् नि, यो गलत हो?
होइन, हिन्दू राष्ट्र धर्म, हिन्दू राष्ट्रले पनि कसैलाई उपेक्षा त गरेको थिएन नि। हिन्दू राष्ट्र हुँदैमा यो धर्मलाई उपेक्षा, यो नराम्रो, ऊ धर्मलाई नराम्रो भनेको केही पनि छैन। हिन्दू राष्ट्र त सबैभन्दा उच्च कोटिको, हेर्नुहोस् पूर्वीय दर्शन हाम्रो हेर्नु हो भने तपाईँ पूर्वीय दर्शन उच्च कोटिको रहेको छ। किन त भन्दा पूर्वीय दर्शनले गर्दा विश्वले आज युरोपियनले के अरे राइट ब्रदरले एरोप्लेन भनेको हवाईजहाजहरू बढाए, यही हाम्रो पूर्वीय दर्शन हेरेर वेदशास्त्र पढेर। यतापट्टि बेलायतमा हेर्नुहोस् तपाईँ, हिन्दू बेलायतमा अहिले पनि संस्कृत पढाइ हुन्छ। यो हाम्रो गौरवान्वित विषय हो नि। तर हामी हाम्रो नेपालमा आज हेर्नुहोस्, जुन हिन्दू राष्ट्र नेपाल थियो यसलाई पहिचान, विश्वमा पहिचान थियो, एकमात्र हिन्दू राष्ट्र नेपाल भन्ने गौतम बुद्धको आविर्भाव स्थल, शान्तिका दूतको आविर्भाव स्थल भन्ने थियो। आज त्यो गरिमा पनि अलिक खस्केको छ। के को कारणले भन्दा यही धर्मनिरपेक्षको कारणले।
पछिल्लो समय जुन हामीले विदेशमा संस्कृत भाषा पढाइ हुन्छ भनेर कुरा गरिरहँदाखेरि नेपालमा जुन पहिलेको तुलनामा संस्कृत पढ्ने विद्यार्थी पनि कमी हुँदै गएका छन्। त्यसै गरी अहिले ब्राह्मणहरूले जुन संस्कृत भाषा पढ्नुपर्ने पहिलाको चलन थियो त्यो पनि कम हुँदै गएको छ। त्यसैमा सरकारले अथवा भनौँ सम्बन्धित निकायले चाहिँ संस्कृत पढ्ने विद्यालयहरू स्थापना नगर्दा अथवा विद्यालयहरूको कमी हुँदा पनि त संस्कृत भाषाबाट वञ्चित भएको पाउनुहुन्छ कि अथवा के छ कारण संस्कृत भाषा पढाइ कम हुँदै जानु?
संस्कृत भाषा पढाइ हुनु कारण प्रमुख कारण भनेको त सरकारको दायित्वबाट पन्छिनु। म त के भन्छु, सरकारको दायित्वबाट पन्छिनु भनेको जुन पहिला संस्कृत पढाइ हुन्थ्यो स्कुलमा, प्रत्येक स्कुलमा नै हेर्नुहोस् नैतिक शिक्षा अनिवार्य थियो। मान्छे नैतिकवान हुन्थ्यो, बुवा आमालाई के कस्तो बोल्ने, गुरुहरूलाई कस्तो बोल्ने, राष्ट्रपति आफू कसरी वफादार हुने, हाम्रो नैतिक शिक्षा थियो। अहिले त्यो नैतिक शिक्षा हटिसकेको छ। र अर्को संस्कृत शिक्षा पढाइ हुन्थ्यो। पहिला पहिला संस्कृत शिक्षा पढाइ हुन्थ्यो र त्यो संस्कृत शिक्षाले गर्दा मान्छेलाई नेपाली भाषा पनि सरलीकरण, बोल्नेदेखि लिएर व्यवहारिकदेखि लिएर मातापितालाई के भन्नुपर्ने होदेखि लिएर समाजमा गर्नुपर्ने कर्तव्य के हो, आफ्नो दायित्व के हो, धर्मप्रति आस्था कसरी राख्नुपर्ने सबै थियो। अहिले के छ, सरकारले धर्म निरपेक्ष राखेर संस्कृत शिक्षा पनि खारेज गरेको छ। काहीँ संस्कृत शिक्षा पढाइ हुँदैन। हेर्नुहोस्,
जसरी तपाईँ लागिराख्नु भएको छ नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर तपाईँ जस्तै धेरै व्यक्तिहरू लागिराख्नु भएको छ, के लाग्छ तपाईँलाई, सरकारले कुनै दिन मान्छ होला नेपाललाई हिन्दू राष्ट्र कायम गर्छ होला जस्तो लाग्छ कि के लाग्छ?
सरकारले मान्नुपर्छ, विवश भएर पनि 93%लाई मान्ने कि 7%लाई मान्ने, अब त्यो उहाँको जिम्मा हो। 93% यो त हिन्दू हुँदा हुँदै पनि अब 7% अथवा 3%लाई त्यो मान्नु नराम्रो हो। त्यसो भएको हुनाले अवश्य हिन्दू राष्ट्र हुन्छ र नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि सरकारले पनि घुँडा टेक्छ र सबै युवा पिँढी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले पनि एकजुट भएर यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर गोलबन्द भएर आवाज उठाउनु हुनेछ। यो मेरो पनि ठुलो ठानेको छु र यसलाई अवश्य हुन्छ, अवश्य हुन्छ, नहुने कुरा छैन।
हामी सबै हिन्दू धर्मको कुरा गर्छौँ, लगायत सबै धर्मको मूल्य मान्यता एउटै छ, पवित्रता, शुद्धता र त्यसैमा पनि हामीले स्वच्छताको कुरा गर्छौँ। धर्मको सबैको मूल्य मान्यता यही हो। अझ पनि हामीले किन धर्मनिरपेक्ष राष्ट्रमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अथवा हाम्रो देशको विकास सही तरिकाले हुँदैन कि, धर्म संस्कृतिको जगेर्ना हुँदैन कि, के हुँदैन र नेपाल चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ?
यस्तो हेर्नु, तपाईँ धर्म संस्कृतिको अहिले कसरी जगेर्ना भएको छैन भन्दा हाम्रो पहिले हेर्नुहोस्, तपाईँले सरकारले बिदा काटिसक्यो। हिन्दू धर्मका कति बिदाहरू थिए नि, पहिल्यै कहाँ गर्यो, नेपाललाई खतम पार्नु छ भने धर्म संस्कृति जसलाई जुन देशलाई खतम पार्नु छ पहिला धर्म संस्कृतिमा प्रहार गर्छन् जसले पनि, जहाँ पनि हेर्नु होला। यहाँ पनि त्यही भएको, धर्म संस्कृतिले खलल बनायो भने नेपाल खलल हुन्छ, नेपाल खलल भयो भने हामीलाई पनि सब सप्ठ्यारो हुन्छ, विदेशीको कति विदेशीको चाहना पनि छ। त्यसो भएको हुनाले हिन्दू राष्ट्र खलबल हुनु नराम्रो कुरा हो र हिन्दू राष्ट्रले यदि भएन भने विदेशीहरूले पनि हाबी पाउँदछन्, अनेक किसिमको काम गर्दछन्। यहाँ अहिले हेरिरहनुहोस्, तपाईँले थाहा पाइरहनु भएको छ, हामी पैसा दिउँला, जागिर दिउँला, अनेक किसिमको प्रलोभन देखिरहेको बाटो, धर्मका बाटो त एउटै हुनु होइन। जसरी यहाँहरू पशुपति जानुहुन्छ नि, पशुपति जानको लागि त जोरपाटीबाट पनि आइन्छ, बौद्धबाट पनि आइन्छ, गुजेश्वरीबाट पनि जाइन्छ, जाने पशुपति हो।
गन्तव्य स्थान त पशुपति बाटा फरक भने जस्तै धर्मका बाटा त फरक हुन्, तर कोही सिधा जान्छन् र कोही घुमेर जान्छन्। यो हिन्दू धर्म भनेको सिधा जाने बाटो हो।
हिन्दू धर्म र अन्य धर्महरूमा हामीले प्राय भन्छौँ सबै धर्महरू एउटै हुन्। हामीले जसलाई माने पनि भगवानलाई माने पनि अथवा अन्य धर्मका धर्मलाई माने पनि जसलाई माने पनि हामीले सिक्ने भनेको मूल्य मान्यता संस्कार हो धर्मबाट। यसरी धर्म हिन्दू राष्ट्र कायम गरिनुपर्छ भनिरहँदाखेरि चाहिँ एउटा आदर्श संस्कृतिको विकास गर्नका लागि अन्य धर्महरूसँग पनि मिलेर अथवा अन्य धर्मलाई पनि अगाडि बढाउँदै सरकारले हिन्दू धर्मलाई पनि मान्यता दिँदै हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर तपाईँ लडिराख्नु भएको हो कि के हो?
होइन, सबै धर्मलाई समान राख्नुपर्छ। हामी त्यो हेप्ने यो धर्ममा तल नराम्रो, यो धर्म नराम्रो भन्ने होइन, सबै धर्मलाई एकै दृष्टिले हेर्नुपर्छ। र पहिलो हाम्रो धर्म के हो, हामी कहाँ, हाम्रो धरोहर के हो, हामी कहाँबाट आयौँ, आर्य संस्कृति हो। आर्य संस्कृतिका मान्छे भएको हुनाले आर्यबाट पहिला भगवान्को पालादेखि आएको यो धर्म भने संस्कृति हो नि, यो आर्य। पहिला थिए अरू अरू धर्म भन्ने संस्कृति थिएन। हेर्नुहोस्, धर्म संस्कृति थियो त केवल यो हाम्रो प्राचीन वैदिक संस्कृति मात्रै थियो। त्यो वैदिक संस्कृति मूल्य मान्यतालाई, परम्परालाई जीवन्त राख्नको लागि, अविच्छिन्न रूपमा जीवन्त राख्नको लागि पनि हामी हिन्दू धर्मलाई अगाडि बढाउनुपर्छ। अरू धर्मलाई हामी उपेक्षा गर्ने होइन, मान्ने राख्ने, मान्यता गर्ने, उहाँको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मूल्य मान्यता हुन्छ।
जुन हामीले बिदा कटौतीको कुरा गऱ्यौँ, हिन्दू धर्मका मुख्य मुख्य चाडपर्वमा जुन सार्वजनिक बिदा हुन्थ्यो त्यसले गर्दाखेरि जुन विधि पुर्याएर हामीले धर्म मान्छौँ त्यो मान्ने समय पाउँथ्यौँ। अहिले बिदा कटौती गर्दाखेरि चाहिँ धर्म मान्ने विधिमा अथवा धर्ममा असर परेको छ।
यो बिदा कटौती गर्दा धेरै असर परेको छ। हेर्नुहोस्, जस्तो कृष्णाष्टमी बिदा भयो हाम्रो, त्यो कृष्णको चाडपर्व मनाउने थियो। ऋषि पञ्चमी भन्छ हामी, जसलाई जनै पूर्णिमा भनिन्छ। तपाईँको जनै पूर्णिमा सप्तऋषिको पूजा गरेर त्यो जनै यज्ञ पवित्र धारण गरेर यो हामीले लगाएको यो छ नि, यो धारणा गरे, डोरा धारण गरेर त्यो समय नै छैन मान्छेलाई आफ्नो काम धर्ममा लाग्नलाई हतार, किन त भन्दा बिदा छैन। बिदा नभएपछि कति हाम्रो धर्म संस्कृतिलाई बिदा थियो, संस्कृति बिच चाडपर्व बिदा थियो, चाडपर्व राम्रोसँग मान्न पनि अप्ठ्यारो हुने भयो मान्छेलाई। त्यही भएर धर्म संस्कृति हाबी गर्नको लागि यो चाडपर्व संस्कृतिको जुन बिदा छ यसलाई चाहिँ कटौती गरेको यो घोर भर्सना गर्दछ, हामी पनि गर्दछौँ, युवा पिँढी सबैले गर्दछन् प्रायः जस्तो।
दसैँ हामी नेपालीहरूको महान चाड भन्छौँ बडा दसैँलाई। हामी नेपालमा पूर्वदेखि पश्चिमसम्म विभिन्न धर्म मान्ने समुदायको बसोबास भए पनि प्राय सबै समुदायले दसैँ मान्नुहुन्छ। मनाउने तरिका फरक होला। हामीले टीका जमरा ठुला बडाको आशीर्वाद लिएर धर्म अथवा हिन्दू धर्मावलम्बीले मनाउनुहुन्छ भने अन्य धर्मावलम्बीहरूले जस्तै तराईतिर दुर्गा भगवानको मूर्तिलाई विसर्जन गरेर उहाँ त्यस्तरी चाहिँ दसैँ मनाउनुहुन्छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई, यो जसरी हामीले एउटा दसैँलाई सबै धर्म मिलेर मनाउन सक्छौँ भने हामीले नेपालमा पनि जो जस्तो ठाउँमा जुन धर्म मानेर पनि मिलेर बसेर नेपाललाई समृद्धितर्फ लिन सकिन्छ?
त्यो सकिन्छ, तर के छ भने हाम्रो धर्म संस्कृतिमा त्यो तराई मूल भनेको पनि हाम्रो हिन्दू धर्मकै हो। हेर्नुहोस्, किराँत, राई, किराँत, लिम्बू यी सबै हाम्रो धार्मिक संस्कृति हुन्। तर अन्य धर्म छन् यहाँ, विदेशी धर्महरूले प्रश्रय पाए, त्यो चाहिँ हुनु हुँदैन, हाबी हुनु हुँदैन। हाम्रो मूल्य मान्यता त्यति मात्रै हो।
विदेशी धर्म संस्कृति हाबी हुनु हुँदैन। तर पछिल्लो समय कला र संस्कृति जो हाम्रो नेपालको छ अथवा हाम्रो नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनका लागि लागिराख्नु भएको छ कतिपय धार्मिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू, के लाग्छ यसरी नेपालको कला संस्कृतिलाई विदेशमा लगेर प्रचार प्रसार गर्नु ठिकै हो कि अथवा के हो?
होइन, धर्म संस्कृति प्रचार गर्नु त राम्रो हो, तर धर्म संस्कृति प्रचार गर्ने भन्दैमा हाम्रा मूर्तिहरू विदेश लैजाने होइन, हाम्रो कति धरोहर भोटो नेपाली त्यो भोटो हेर्नु होला, त्यो भोटो पनि विदेशतिर कहाँ रहेको छ, त्यस्तो चाहिँ हुनु हुँदैन। जुन हाम्रो प्रचार प्रसारको नाममा हाम्रो देशको मूल्य मान्यता या हाम्रो देशमा मात्रै हुनुपर्छ र विदेशीमा प्रचार गर्ने, जस्तो गौतम बुद्ध आविर्भाव हाम्रो नेपालमा हो भनेर त्यो प्रचार गर्नु त राम्रो हो, तर त्यसको लागि अनेक किसिमको प्रोपागान्डा तयार गरेर यसो यस्तो हो भनेर त्यो अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन।
प्रचार प्रसार हुनुपर्छ, हाम्रो देशका मूल्य मान्यता बाहिर जानु भएन।
त्यही भएर धर्म संस्कृतिलाई, धरोहरलाई बचाउनु, यो धर्म संस्कृतिलाई बचाउनको लागि हिन्दू राष्ट्र भएर सम्पूर्ण नेपाली एकजुट भएर अगाडि बढ्नुपर्छ। राई किराँतदेखि लिएर बौद्ध धर्मदेखि सिख सबैले के भन्छ, हामी हिन्दू यसलाई पहिचानलाई, आफ्नो पहिचानलाई बचाउनुपर्छ। जबसम्म पहिचान बच्दैन तबसम्म राष्ट्र समुन्नति आधारमा जान सक्दैन।
तपाईँ जस्तो व्यक्तित्वहरू जुन हिन्दू धर्मलाई राष्ट्रिय अथवा नेपाललाई नै हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लागिरहँदाखेरि हाम्रो देशमा भएका जुन 93% हिन्दू धर्म छ त्यो बाहेकका धर्म मान्ने व्यक्तिहरूले तपाईँहरूले अथवा सरकारले पनि हिन्दू राष्ट्र गर्ने अथवा बनाउने निर्णय गरिहाल्यो भने पनि द्वन्द्व, धार्मिक द्वन्द्व सिर्जना हुन सक्छ नि।
धार्मिक त्यस्तो द्वन्द्व हुँदैन। जति जुन जसको बाहुल्यता धेरै छ नि, जसको बाहुल्यता धेरै छ त्यसमा त्यो बाहुल्यता भएको ठाउँमा त्यो राखिदियो भने त त्यस्तो द्वन्द्व आउँदैन जस्तो लाग्छ मलाई।
कतिपयलाई धर्मनिरपेक्ष मन परेको छ नि त, हामी हिन्दू धर्म मान्ने व्यक्तित्वहरूमध्ये पनि
होइन, 93%लाई मन परेको छैन नि त। त्यहाँ हेर्नु होला, 93% राम्रो कि तपाईँ भन्नुहोस्, 93%लाई राम्रो कि 7%लाई राम्रो?
धर्मनिरपेक्ष भयो भने कुनै एउटा धर्मले मात्र प्रश्रय पाउँदैन, सबै धर्म मान्न सकिन्छ भन्ने छ नि त।
होइन, हिन्दू धर्ममा पनि हामी कसलाई हेपेको छ र हामीले कसलाई यो पहिला पनि भयो, कसलाई हेपेको थियो र यो धर्म ऊ धर्म भने हामी हिँडेका पनि थिएनौँ पहिला पनि।
धर्मनिरपेक्ष भयो भने देशको समानान्तर विकास हुन्छ, धार्मिक द्वन्द्व कायम हुँदैन भन्ने पनि हुन सक्छ।
होइन, कसरी समानान्तर विकास भयो? तपाईँ अहिले भन्नुहोस् न, तपाईँ समानान्तर विकास भन्नुभयो, कसरी यो समानान्तर विकास भइरहेको छ? हाम्रो मठ मन्दिर भत्काइरहेका छन् ठाउँ ठाउँमा, हेर्नु होला कसरी समानान्तर भइरहेको छ अहिले।
त्यसो भए धर्मलाई सरकारले नहेरेका कारणले जुन हाम्रो देशमा 72 सालको भूकम्पले धेरै धार्मिक धरोहरमा विनाश पुर्याएको छ, त्यसको पुनर्निर्माण पनि अहिले भएको छैन।
अहिलेसम्म भएको छैन।
यसमा पनि सरकारको कमजोरी छ। त्यसो भए
एकदम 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 सरकारको कमजोरी हो। जुन भूकम्पदेखि लिएर लगाएर बाटो बनाउने न्युमा हेर्नुहोस् तपाईँ, बाटो बनाउने न्युमा पनि हाम्रो धरोहर मन्दिरहरू पुरा प्राचीन संस्कृति के भएको छ अहिले जम्मै धाराशायी भएका छन्, मन्दिरहरू पनि भत्काएका छन्, पुनर्निर्माण भएका छन्, ठाउँ ठाउँमा पुनर्निर्माण भएका छन्, धेरै मन्दिरहरू छन्। त्यसको पहिचान ल्याउनुपर्छ। त्यो पहिचान भनेको अगाडि राखेर अगाडि धरोहरलाई हाम्रो संस्कृतिलाई अगाडि बढाउनुपर्छ। यतापट्टि अर्को के भयो, हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउनको लागि युवा पिँढीलाई पनि पढाउनको लागि एउटा विश्वविद्यालय जस्तो संस्कृत विश्वविद्यालय, त्यहाँ अन्वेषण गर्नको लागि सामग्रीहरू त्यो सबै सरकारले राख्नु पर्यो, अनि मात्रै संस्कृतिको विकास हुन्छ, धार्मिकको विकास हुन्छ। अब हाम्रो त्यो पनि छैन। हेर्नुहोस्, सरकार पनि उपेक्षा गर्ने, विदेशी पनि लाने, त्यो अन्वेषण गर्ने ठाउँ पनि नहुने, अनि युवा पिँढी के हुन्छ, हाम्रो धर्मबाट पलायन भएर अनि अनेक किसिमको शिक्षा लिने, अहिले संस्कृत शिक्षा पनि लिँदैनन् धेरै। तपाईँ पनि भन्नुभयो नि ब्राह्मणको छोराले हो, किन त भन्दा यसको सरकारको उपेक्षाले गर्दा यसको पनि भएन, यसको पनि भएन नि, अन्वेषण गर्ने ठाउँ पनि भएन, सबै त्यहाँ पढ्ने वातावरण पनि सिर्जना गर्दैन सरकारले। त्यसो भएको हुनाले यसको लागि
सकेन। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन विगतका दिनहरूमा हामीले हिन्दू, चाहे हिन्दू धर्मलाई होस् चाहे अन्य किसिमका धर्महरूलाई, बौद्ध, हामीले अहिले पछिल्लो समय क्रिस्चियन भन्छौँ, विभिन्न धर्महरू छन्। यी धर्महरूको प्रचार प्रसारका लागि भनौँ अथवा हिन्दू धर्मको मात्रै भए पनि प्रचार प्रसारका लागि धार्मिक महोत्सवहरू हुने गर्दथे, जुन पछिल्लो समय एकदमै कम भएको पाउँछौँ हामीले। तपाईँहरू जस्तोले धार्मिक महोत्सवको माध्यमबाट पनि त हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर सरकारलाई घचघच्याउन सक्नुहुन्छ, अथवा धर्मनिरपेक्ष राष्ट्र मात्र ठिक छ भने पनि सरकारसँग तपाईँले यो किसिमको योजना लिएर जान सक्नुहुन्छ। के छ तपाईँहरू अहिले धार्मिक महोत्सवहरूमा पछिल्लो समय कम हुँदै गएकोमा के छ तपाईँको धारणा?
धार्मिक त्यस्तो महोत्सव कम भएको त छैन, के त भन्दा सरकारले त्यसलाई उपेक्षा गरेको कम देखेको मात्रै। जस्तो प्रचार प्रसार गर्ने यो हाम्रो शैली छ, जुन टेलिभिजनदेखि लिएर त्यो सबै के भएको छ, त्यसले प्रचार गर्न पनि आउँदैन। हेर्नुहोस्, जुन अरू अरूको चाहिँ प्रचार मजाले राम्रोसँग मिडियाले पनि सपोर्ट गरेको छ, तर जुन हाम्रो धर्म संस्कृति कला यसलाई जगेर्ना गर्नुपर्छ भने मिडियाले पनि सपोर्ट गरेको छैन। धार्मिक हाम्रो ठाउँ ठाउँमा भइरहेको छ, जस्तो धार्मिक महोत्सव भइरहेको छ, यसलाई प्रचार प्रसार गर्नु पऱ्यो, किन मिडियाले पनि साथ दिनु पऱ्यो। बिना मिडिया अगाडि बढ्न सक्दैन धर्म संस्कृति। त्यही भएर मिडियाको साथ पनि चाहिन्छ र हाम्रो धर्म संस्कृति कलालाई बचाउनको लागि सरकारले पनि के गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ। अरू अरूलाई भन्दा पनि हाम्रो धर्म संस्कृति कला के हो, नेपाल कसरी पहिचान भइरहेको छ, विश्व सामु कसरी उभिरहेको छ, यो धर्म संस्कृतिलाई हामीले कसरी अगाडि बढाउनुपर्छ। यदि नेपालमा धर्म संस्कृति अगाडि बढाइयो भने विश्वमा पहिलेको पहिचान थियो त्यसलाई अगाडि बढाउन सक्छ भनेर अनि सरकारले पनि हेर्नुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले? हिन्दू राष्ट्र कायम हुनुपर्छ नेपाल भन्ने धारणा राख्नुभयो, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ समग्र हाम्रो टेलिभिजनमा यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई लगायत सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने टिभी टुडे हेरेर बसिरहनुभएका समादरणीय दर्शकवृन्दलाई सर्वप्रथम मलाई यो यहाँ बोलाएर जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद। र म के भन्न चाहन्छु भने आफ्नो धर्ममा अडिग रहनुहोस्। यतो धर्म ततो जय भन्छ हाम्रो वेदले पनि। जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ, जहाँ धर्म हुँदैन त्यहाँ विजय जय हुँदैन। त्यसो भएको हुनाले धर्म संस्कृति कलालाई जगाउन गर्नको लागि युवा पिँढी लगायत सम्पूर्ण धर्ममा हाबी भएका जुन जुन क्षेत्रबाट आफ्नो क्षेत्रमा हाबी भएका छन् त्यो सबै क्षेत्रमा हाबी भएका धर्म संस्कृतिलाई के गर्नुपर्छ, हाम्रै हिन्दू धर्म सामायिक समसामयिक भएको हुनाले यो धर्म संस्कृतिलाई पहिलेदेखि पूर्वीय दर्शन भएको हुनाले वैदिक कालदेखि रहेको यो धर्मलाई यो जगेर्ना गर्ने सबैको कर्तव्य हो। आउनुहोस्, हातेमालो गर्दै यसलाई अगाडि बढाउँ। तपाईँ हामी सबैको दायित्व हो र सरकारले पनि यसलाई उपेक्षा नगरोस्। संस्कृत शिक्षा अनिवार्य रूपमा के विद्यालयमा प्रत्येक विद्यालयमा लागू गरोस् र नैतिक शिक्षालाई प्रत्येक विद्यालयमा लागू गरोस् र युवा पिँढीलाई सिर्जित गरेर अन्वेषण गर्ने ठाउँ पनि बनाइदियोस्, जहाँ कि हाम्रा संस्कृत पढ्ने भाइ बहिनीहरूले विद्यार्थीले पनि अन्वेषण गरेर अनि विभिन्न ठाउँमा जसरी पुष्प विमान हाम्रो पहिला पुर्खाले बनाउनु भएको थियो त्यसलाई अवधारणा लिएर आएर अनि राइट दाजुभाइले आजको विमान बनाए त्यसलाई पनि हामी अन्वेषण गरेर अगाडि बढाउन सक्छन् भन्दै यहाँले मलाई यो दिनुभयो, यसको लागि पनि मुरी मुरी धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजलाई कार्यक्रम धर्म र संस्कृतिका लागि निर्धारित समय सकिएको छ। आज हामीसँग पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय जुन हाम्रो देश नेपाल धर्मनिरपेक्ष छ र यो कतिको ठिक छ र हिन्दू राष्ट्र कायम गरिनु कतिको सान्दर्भिक छ भन्ने विषयमा लगायत धर्म र संस्कृतिका विविध विषयमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।
विमलोत्कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन।